राखे जस्तै भयो।
चारवटा छ, चारवटा पोखरी।
को गोहीले
म त त्यहाँ गएर यहाँ डराएको म त। ए अर्को रहेछ नि त त्यहाँ, त्यही भएर।
यहाँ कहाँ छ बाघ खै? Hello guys, welcome to my new video. आज म तपाईहरुलाई यो बर्दियाको राष्ट्रिय निकुञ्ज बर्दिया नेसनल पार्कबाट म तपाईहरुलाई यो भिडियो बनाउँदैछु। तपाईहरु यो भिडियो जसले यहाँले हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला र अन्तिम समय हेरेर साथ दिनुहोला। ल यो बर्दिया नेसनल पार्क बर्दिया राष्ट्रिय निकुञ्जबाट म आज प्रवेश गर्दैछु। तपाईहरु अन्तिम समय रहेर यहाँ भिडियोलाई साथ दिनुहोला र तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। यो हो नेसनल पार्क बर्दिया। म यसभित्र प्रवेश गरेको छु। अब तपाईहरुले यहाँभित्र के के जनावर म देख्छु तपाईहरुलाई देखाउने प्रयास अनि जमर्को गर्नेछु। यहाँ नेपालमा पाइने संरक्षित स्तनधारी वन्यजन्तु र यहाँनिर बर्दियाको नेसनल पार्कको एउटा बफर जोनको नक्सा दिएको छ र यहाँभित्र अफिसहरू रहेको छ र म भित्रसम्म तपाईहरुलाई प्रवेश गरेर कति जनावरहरू भेटिन्छ त्यो म तपाईहरुलाई देखाउनेछु, तपाईहरुलाई देखाउने जमर्को राख्नेछु। र यो चाहिँ निकुञ्जभित्र म प्रवेश गरेको छु। अब यसरी पैदल कहाँसम्म जान सकिन्छ त्यो भन्न सकिन्न, किनकि यो निकुञ्ज एरिया हो। खै के के देखियो?
देखिएन।
केही छैन।
बाघ चाहिँ अलिअलि खुट्टा देखिन्छ।
कहाँ छ बाघ खै? ल यहाँ चाहिँ बाघ राखेको छ अरे भित्र, मान्छे खाने बाघ भएर।
बाघको खुट्टा मात्रै देखिँदो रहेछ।
यहाँ चाहिँ मान्छे खाने बाघ भएको हुनाले यहाँ राखेको छ भन्ने सुनेछौँ। कता छ खै बाघ?
माथिल्लो तलामा छ, मजाले देखिँदैन।
बाघ चाहिँ घुमिराखेको छ, अलि खुट्टा मात्रै देखिँदो रहेछ, राम्रोसँग चाहिँ नदेखिँदो रहेछ। त्यहाँ हिँडिराखेको अवस्था छ बाघ। अहिले चाहिँ हामी गोही हेर्नलाई यो क्षेत्रमा आएका छौँ। यहाँ चाहिँ गोही प्रजनन क्षेत्र रहेछ, गोही पाइँदो रहेछ। एक कछुवा रहेछ यहाँ त। ल साथीहरू, यहाँ थुप्रै कछुवाहरू देख्नमा आएको छ। यहाँ कछुवाहरू घाम तापिराखेको छ।
यो त साँच्चैको बच्चा हो त,
साँच्चीकै हो?
कस्तो उ जस्तो देखेको राखिदिएको जस्तो क्या टक टक।
थपक्क बसेछ के? थपक्क बसेछ घाम तापेर। ल यहाँ सम्पूर्ण कछुवाहरू घाम तापेको अवस्था छ।
जङ्गलको निम्ति तातो
ऊ एउटामा पौडी खेलिरहेको छ पानीभित्र डुब्दै।
चल्दै चल्दैन त, एउटा
सानो सानो नै छु, भर्खर गयो एउटा।
माटोको बनाएर राखेको बल्ल चल्यो।
होइन त सानो बच्चा रहेछ होइन? ऊ यत्रो यत्रो बच्चा रहेछ ऊ त्यहाँ।
चलिरहेको छ होइन? कति चल्दैछ?
ल यहाँ चाहिँ गोही, घडियाल गोही रहेछ। आमा कति धेरै हो घडियालको चाहिँ मुख लामो लामो हुँदो रहेछ।
उसको सानो चाहिँ हल्ले हल्ले छ यार।
घोरियाल हो यो त,
ल साथीहरू, यहाँ चाहिँ
ऊ होइन, गोही होइन, घोरियाल। चुच्चो चुच्चो है।
घडियाल गोही।
ऊ घरियाल गोही लेखिरहेको।
यो चाहिँ घरियाल गोही रहेछ, थुप्रै रहेछ।
यो अगाडि चुच्चो हुन्छ क्या।
खोरमा राखे जस्तो भयो। चारवटा छ, चारवटा पोखरा।
को गोहीले
म त त्यहाँ गएर यहाँ डराएको म त। ए अर्को रहेछ नि त त्यहाँ, त्यही भएर
यहाँ
भित्र एउटा, उतातिर अर्को बसेको छ, चारवटा छ।
एकदम आक्रमण गरेको छ।
च्याप्प भनेर त। ऊ यता यता रहेछ।
ए चारवटालाई चारवटा खोर रहेछ।
ताल आफ्नो ऊ रहेछ यिनीहरूको पनि ताल। ओ गयो त्यो
मेरो नजिक आएर घाम तापेछ भने होला नि।
तिमीहरूलाई पायो भने कति खान्थ्यो भने।
यसले चाहिँ मान्छेलाई अलि जनावरलाई पनि क्षति पुऱ्याउने यही नै हो अलि बढी।
यसले यो सबभन्दा खतरा हुन्छ। त्यो अर्को चुच्चे भन्दा पनि यो हरामी हुन्छ।
चुच्चोले चाहिँ माछा मात्र हो प्राय।
यो हरामी हुन्छ।
यो हरामी हो, सबै कुरा सत्ने हो
यसले जनावर सनावर भेटायो भने खाइदिन्छ। साना बाख्रा साख्रा।
सबै।
बबाल ठुलो रहेछ।
यहाँ चाहिँ
क्रोकोडाइल होइन, घरियालै।
घडियाल नै तर ठुल्ठुलो रहेछ। यो चाहिँ माउहरू, घडियालको माउ चाहिँ घडियाल गोहीको बच्चाहरू तपाईँले देख्न सक्नुहुन्छ। सबै बच्चाहरूमा छ। यो चाहिँ थुप्रो बच्चाहरू यहाँ देख्न सक्नुहुन्छ। अहिले हामी बाहिरबाट हेर्दैछौँ, यहाँ थुप्रो बच्चाहरू यहाँ घाम तापेर बसेको छ। यो चाहिँ बच्चाहरू एकदम घडियालको सानो सानो मुख चुच्चोवाला गोही। यहाँ चाहिँ हाम्रो चुच्चे साथीहरू घडियाल गोही एकदम धेरै छ यहाँ।
बाई बाई, चलो बाई, चलो बाई, चलो आओ।
अघिको बच्चाभन्दा अलिक विकसित भइसकेको। र यहाँ अरू पनि थुप्रै देख्न सक्नुहुन्छ। लगायत हामी चाहिँ अब यो बर्दिया निकुञ्ज प्रवेश गरेर हामी घुमेर आइसकेका छौँ। र यहाँनिर भनेको छ thank you for your visit. र तपाईँहरूलाई पनि धन्यवाद, हाम्रो च्यानललाई अन्तिम समय हेरी साथ दिनुभयो। र यस्तै यस्तै भिडियो हेर्न मेरो च्यानलमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, bye bye.